प्रकृतिका आफ्नै सिद्धान्तहरू हुन्छन्। प्रकृति आफै आफ्ना नियमहरू निर्माण गर्छ। प्रकृति सरह नै मानिस आफ्नो जीवनचर्याहरू गरिरहेका हुन्छन्। अधिकांश प्रकृतिका चिजहरू हेर्ने हो भने र मानिसका नियमहरू, मानिसले बनाएका जुन नियम छन् तिनमा जुन फरक चिज छ, ती फरक चिजहरू प्रकृतिमा घुलमिल नहुँदा प्रकृतिले मानिसलाई नाश गरिरहेको छ। जसरी प्रकृतिले मानिसलाई नाश गरिरहेको छ, त्यसरी नै मानिसले पनि प्रकृतिलाई नाश गरिरहेका छन्। प्रकृतिको विपरीत मानिसहरूले काम गरिरहँदा प्रकृतिमा उलन्झेल जस्ता चिजहरू आएका छन्, जहाँ विनाश, भूकम्प, बाढी पीडित, कुनै ठाउँ सुक्खा अनि कुनै ठाउँ गहिरो भइदिन्छ। सबै चिजहरू प्रकृतिसँग मिलेका हुन्छन्। हाम्रो जीवन, हाम्रो यात्रा पनि प्रकृतिसँगै मिल्नुपर्छ। जुन मानिसले प्रकृतिलाई चिनेको छ, प्रकृतिलाई बुझेको छ, उसले प्रकृतिसँग लड्नु हुँदैन र लड्दैन पनि। जब प्रकृतिसँग मानिसहरू लड्छन्, प्रकृतिले मानिसलाई अन्त्य गर्छ अथवा प्रकृतिले मानिसलाई नाश गर्छ। प्रकृति त्यो चिज हो जसले हाम्रो जीवनलाई बनाउँछ, जीवनलाई अगाडि आफ्नो गोरेटोसम्म पुर्याउँछ, हामीलाई राम्रो चिजहरू दिन्छ। पुतलीहरू फरफराउँछन्, उड्छन्, बस्छन्, उनीहरूको गुड हुन्छ, उनीहरूको आहारा नै फुलहरू, फलहरू, वृक्षहरू, साना साना मुनाहरू, साना साना घाँसहरू, साना साना झारपातहरू नै प्रकृतिका चिजहरूसँग रहेका हुन्छन्। यी चिजहरू हामीले नाश गरिदिँदा प्रकृतिमा बसेका साना चिजहरूले उनीहरूलाई प्रत्यक्ष असर पर्ने हुन्छ। सबैले प्रकृतिलाई बचाउन सक्ने हो र प्रकृतिलाई जगाउन सक्ने हो भने प्रकृतिमा सबैले बाँच्न पाउने अधिकार हुन्छ। त्यो अधिकारको हनन गर्नु हुँदैन। कोमिलाको तातीमा पनि कोमिलाहरू बसेका हुन्छन्, कोमिलाहरू हेर्छन्, उदाउँछन् अनि अस्ताउँछन्। कोमिलाको आयु जम्मा 1 वर्षदेखि 2 वर्षसम्म हुन्छ, उनको सरदर बाँच्ने आयु। तर मानिसको 40-45 वर्षदेखि 60-70 वर्षसम्म हुने भएका हुनाले आफ्नो दिनचर्याहरू प्रकृतिसँगै रमाउन सिक्नुपर्छ र प्रकृतिसँगै जीवनलाई बिताउनुपर्छ र प्रकृतिले नयाँ कुरा सिकाउनेछ।